समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजन, ओमकार टेलिभिजनको दैनिक प्रस्तुति पत्र समाचार लिएर आज पनि म माया पाण्डे उपस्थित भइसकेकी छु। समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजनको दैनिक प्रस्तुति हो यो पत्र समाचार। हामी पत्र समाचारमा रहेर राजधानीबाट छापिएका विभिन्न पत्र पत्रिकाहरू लिएर उपस्थित हुने गर्दछौँ। आज पनि मसँग विभिन्न पत्र पत्रिकाहरू छन्। कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण, नागरिक, नेपाल समाचार पत्र लगायत पत्र पत्रिकाहरू छन्। यसबाट मुख्य शीर्षक बनाएर छापिएका ती मुख्य समाचारहरूलाई हामी प्राथमिकतामा राख्नेछौँ। विशेष आज सबै पत्र पत्रिकाहरूले हिजोको होली विशेषलाई नै लिएर छापेको छ। आज तराई होली, ती होली विशेषलाई र कोरोना संक्रमण सम्बन्धी विशेष प्राथमिकता दिएर छापेको छ। हामी लिँदैछौँ यतिखेर कान्तिपुरबाट। कान्तिपुरको पहिलो पेजमा छ होली र खेलिरहेका सम्पूर्ण दृश्यहरू यहाँ पिक्चरमा देख्न सकिन्छ। राजधानीमा सोमबार फुलको वर्षा गरेर होली मनाउँदै कोरोना भाइरस संक्रमणको जोखिम बढेकाले यो वर्ष होलीमा पानीको प्रयोग कम भएको पाइयो। अधिकांशले सुरक्षाका लागि मास्क इन्सेटमा लगाएका थिए। तस्बिर इलेट जोशी र प्रकाश चन्द्र तिमिल्सिना कान्तिपुरको पहिलो पेजमा होलीको फुलको गुच्छा फालेर रमाइलो गरिरहेको पहिलो पेजमा छापेको छ। यसैगरी कोरोना बारे सूचनामै संक्रमण भन्ने शीर्षकमा छ, कान्तिपुरको पहिलो पेजमा रहेको छ। धनगढी उपमहानगरपालिकाले फागुन 21 गते आमन नगरवासी समक्ष सादर अपिल भन्दै सार्वजनिक सूचना जारी गर्यो। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्न भन्दै जारी गरिएको सूचना हल्दी अर्थात् बेसार, बोसो र लसुनको सेवन गर्दा संक्रमणबाट बच्न सकिने उल्लेख गरिएको छ। धनगढी सर्वसाधारणका नाममा सूचना निकाल्ने धनगढी उपमहानगर एक्लो छैन। अधिकांश स्थानीय तह र जिल्ला प्रशासनले निकालेका यस्ता सूचनामा उल्लेखित तथ्य अपुष्ट भ्रामक देखिन्छन्। धनगढी उपमहानगरपालिकाले भने जस्तो बेसार, लसुन र बोझोले संक्रमणबाट बच्न सक्ने प्रमाणित तथ्य होइन। कोभिड-19 बारे सामाजिक सञ्जाल र अनलाइन मिडियामा भ्रमपूर्ण सूचना प्रवाह भएको भन्दै विश्व स्वास्थ्य संगठनले यस्तो शैलीमा सूचना संक्रमण अर्थात् इन्फोडेमिक भनेको छ। संगठनले लसुनमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने तत्त्व भए पनि सबैको सेवनले कोभिड-19बाट बच्न सकिने जनाएको छ। कोरोनाबारे सूचनामै संक्रमण भन्ने शीर्षकमा आजको कान्तिपुरले पहिलो पेजमा छापेको छ। यसैगरी कतारले रोक्यो कामदार भन्ने शीर्षकमा छ। साउदी जाने कामदार पनि फर्काइयो। युएमा 2 नेपालीमा संक्रमित भेटियो। जर्मनी, फ्रान्स र स्पेनको अराइभल भिसा पनि बन्द गरिएको छ भन्ने कतारले रोक्यो कामदार भन्ने शीर्षकमा छ। धनुषाका रितेश मण्डल सोमबार बिहान 8 बजे कतार जान त्रिभुवन विमानस्थल पुगेका थिए। 7 वर्षदेखि कतारमा काम गर्दै आइरहेका उनी एक महिने बिदा सकेर फर्किँदै थिए, तर उनलाई कतार एयरवेजले चेक इन दिएन। टिकट काउन्टरले हमाद विमानस्थल ट्रान्जिट भएर अन्य मुलुकमा जाने यात्रुको चेक इन गरे पनि कतारमै प्रवेश गर्नेलाई भने होल्ड गरिएको थियो। नेपाल स्थित कतार एयरवेजले दोहाबाट चेक इन गर्ने कि नगर्ने भन्दै आदेश पर्खिरहेको थियो। अनन्त हेडक्वार्टरबाट आदेश आयो। अर्को सूचना जारी नभएसम्म कतार प्रवेश गर्ने कुनै यात्रुलाई चेक इन नगर्नु। झण्डै आधा सिट खाली गरेर 11:25 बजे कतार एयरवेज दोहा उड्यो। मण्डल भने उड्न पाएन भन्ने शीर्षकमा कतारले रोकियो कामदार भन्ने शीर्षकमा आजको कान्तिपुरले छापेको छ। यसैगरी नेकपा सुस्त भन्ने शीर्षकमा छापेको छ। सांगठनिक एकता र एमसीसी लगायत थुप्रै विषयमा निर्णय लिनुपर्ने भए पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भए यता छलफलसम्म हुन सकेको छैन भन्ने नेकपा सुस्त भन्ने शीर्षकमा आजको कान्तिपुरले छापेको छ। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवारी नेता, कार्यकर्ता, सांसद र लाखौं पार्टीहरू सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। गत फागुन 19 गते मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो। ओली अस्पताल बसेको एक साता भइसक्दासम्म उनले विश्वास गरे चाहिँ नेकपा क्रियाशील हुन सकेन। किन त? केन्द्रीय सदस्य उर्मिला अर्याल भन्छिन्, पार्टी संगठनका हिसाबले सामूहिकता भन्दा पनि नेकपा नेताहरू बीचको व्यक्तिगत चाहनामा चल्न थालेको परिणाम हो यो। उनले पार्टी सांगठनिक एकताका थुप्रै काम बाँकी भए पनि मूल नेतृत्वको उदासीनताका कारण धकेलिँदै गएको बताउनु भएको छ। नेकपा सुस्त भन्ने शीर्षकमा आजको कान्तिपुरले छापेको छ। यसैगरी हेलिकप्टर उडान 70% कटौती भन्ने शीर्षकमा छ। कोभिड-19 को प्रभावका कारण पर्यटन बजार सुस्ताउँदा उद्धार लगायत पर्यटकीय गतिविधिमा अत्याधिक प्रयोग हुने हेलिकप्टर उडान 70%ले घटेको पाइएको छ। आर्थिक रूपमा व्यवसायीहरूले दैनिक 1 करोड 25 लाख रुपैयाँले कारोबारमा कमी आइरहेको पनि बताएका छन्। आन्तरिक उडानमा रहेका निजी हेलिकप्टर वायु सेवा सञ्चालकहरूको संगठन आवनका प्रवक्ता योगराज कणेलले गत वर्षको यही सिजन मार्च महिनाको दाँजोमा यसपटक हेलिकप्टर चार्टर उडान 70%ले घटेको बताउनु भएको हो। उहाँका अनुसार यो दर अझै बढ्ने क्रम छ। खास पर्यटकीय सिजन सुरु भइसकेको छैन। हेली एभरेस्ट एयरका CEO समेत रहेका उहाँले अहिले सिजन सुरु नहुँदै हेलिकप्टर जति घण्टा उड्नुपर्ने हो त्यति नै उड्न पाएको छैन। नेपालमा अप्रेल, चैत, वैशाखमा उच्च हिमाली भेगमा पर्यटक पदयात्रा तथा हिमाल आरोहण जाने मुख्य सिजन हो। यो सिजनमा हेलिकप्टर चार्टर अत्याधिक हुन्छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालमा हाल 10वटा निजी हेलिकप्टर कम्पनी उडान भएका छन्। यीसँग 33वटा हेलिकप्टर छन्। गत वर्ष हामीले यसै बेला एउटा हेलिकप्टर दिनमा 3 घण्टा उडायौं उहाँले भन्नुभएको छ। अहिले दिनमा 1 घण्टा उडाउन पनि मुस्किल रहेको, त्यसमा पनि त्यसमध्ये दिनमा 10वटा हेलिकप्टरले मात्रै काम पाएको हेलिकप्टर उडान 70% कटौती भन्ने शीर्षकमा छ। कोभिड-19 को प्रभावले हेलिकप्टर उडानमा पनि प्रभाव परेको भन्ने शीर्षकमा हेलिकप्टर उडान 70% कटौती भन्ने शीर्षकमा आजको कान्तिपुरले दिएको छ। यसैगरी कान्तिपुरले संक्रमण फैले कसरी थेक्ने भन्ने शीर्षकमा छापेको छ। यहाँ तस्बिरमा पनि देख्न सक्छौँ हामी विराटनगर महानगरपालिकाले स्थापना गरेको हेल्थ डेस्कमा रानी भन्सार नाकाबाट आउने यात्रुको स्वास्थ्य जाँच गरिँदै भन्ने स्वास्थ्यकर्मीहरूले यात्रुहरूको स्वास्थ्य परीक्षण गर्दै हुनुहुन्छ। यहाँ तस्बिरमा देख्न सकिन्छ। यसैगरी अब दैनिक 10,000 मास्क उत्पादन गर्ने भन्ने शीर्षकमा छ। कोभिड-19 को संक्रमण त्रास बढेसँगै बजारमा भइरहेको मास्क अभाव टार्न सरकारले उत्पादन सुरु गर्ने भएको छ। स्वास्थ्य मन्त्रालय र नेपाल चेम्बर अफ कमर्ससँगको सहकार्यमा दैनिक 10,000 थान मास्क उत्पादन गर्ने तयारी विकास भइसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। मास्क सहजै उत्पादन तथा बिक्री वितरण गर्न जे जति आर्थिक वा अन्य सहयोग गर्नुपर्छ हामी गर्छौं भनेर उहाँले बताउनु भएको छ। चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठका अनुसार मास्क उत्पादनका लागि कच्चा पदार्थको व्यवस्था भइसकेको बताउनुभयो। 2 दिनपछि नै दैनिक 10 देखि 20,000 थान मास्क उत्पादन गर्ने पनि उहाँले बताउनु भएको छ। उत्पादन भएपछि सस्तोमै जनतालाई मास्क उपलब्ध गराउँछौं उहाँले भन्नुभयो। पहिले बजारमा पाइने मूल्यमै दिन्छौं, मास्क मात्रै होइन, कोभिड-19 संक्रमित बिरामीको नजिक जाने चिकित्सक र अन्य व्यक्तिले प्रयोग गर्नै पर्ने PPE अर्थात् व्यक्तिगत सुरक्षा सामग्री पनि नेपालमै उत्पादन गर्ने भन्ने उहाँले भन्नुभएको छ। अब दैनिक 10,000 मास्क उत्पादन भन्ने शीर्षकमा आजको कान्तिपुरले छापेको छ। लगायत जिम्मेवारीले बढायो कानुनी भन्ने शीर्षकमा छ। यसैगरी नयाँ नक्सा र भारतसँग वार्ता भन्ने शीर्षकमा छ। सीमा विवाद ओझेलमा पर्यो भन्ने शीर्षकमा छ। बचर्सो घुम्ने डरले महाधिवेशन टार्दै नेता भन्ने शीर्षकमा रहेको छ। यसैगरी रेडियोधर्मी पदार्थ औषधिजन्य कामका लागि भन्ने शीर्षकमा छ। विभिन्न शीर्षकमा छापेको छ, तर यसलाई हामी लिँदैछौँ। सीमा विवाद ओझेलमा पर्यो भन्ने शीर्षक छ। भारतले नक्सा जारी गरेपछि नेपाल र विदेशमा रहेका नेपालीमाझ हल्लाखल्ली भयो। केही समयपछि यो विषयलाई एमसीसी सम्झौतामा बहस सिर्जना गरेर ओझेलमा पारियो। एमसीसीलाई पनि अहिले कोरोना भाइरसले ओझेल पार्दैछ। त्यो साम्य भएपछि फेरि अब सिमानाको कुरा आउन सक्छ। यो विषय मर्दैन। मन्त्री विद्या अर्यालले साइत हेरेर नक्सा निकाल्छु भन्नुभएको थियो। नापी विभागबाट काम हुँदैछ भन्नुभएको थियो, तर नक्सा निकाल्नेमा नेपालको भूभाग लिपियाधुरासम्मलाई नक्सामा राख्ने विषयमा चासो नदेखिएको पनि बताइएको छ। विभिन्न मन्त्रालय र मन्त्रीका कोठामा भएका गलत नक्सा तुरुन्तै हटाउने भनेर अर्यालले हामीलाई भन्नुभएको थियो। त्यो हटाउने काम भएको छैन। त्यो हटाएपछि सही नक्सा राख्नु पर्यो। नक्सा तयार नगरेको हुनाले पुरानो नक्सा पनि हटाउन सकेका छैनन्। नक्सा र सीमाबारे गृहकार्य किन भएन भन्ने बुझ्न सकिएको छैन। प्रधानमन्त्री संसदमा हामी त भूमि फिर्ता नै ल्याउँछौ भन्ने कुरा, नक्सा निकाल्ने कुरा ठूलो होइन, भोलि नै चुड्कीका भरमा निकाल्छौ भने जस्तो गर्नुभयो, तर अहिलेसम्म त्यसको गृहकार्य भएन भन्ने शीर्षकमा सीमा विवाद ओझेलमा पर्यो भन्ने शीर्षकमा रहेको छ। बुद्धिनारायण श्रेष्ठले सीमाविद हुनुहुन्छ, उहाँले लेखेको लेख रहेको छ। यसैगरी बचर्सो घुम्ने डरले महाधिवेशन टार्दै नेता भन्ने शीर्षकमा रहेको छ। मधेस केन्द्रित 6वटा दल मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी राजपाले एकीकरण गरिँदा एक वर्षभित्र एकता महाधिवेशन गरिने जनाइएको थियो। पार्टी विधानमा समेत त्यही व्यवस्था राखियो। 2075 वैशाखसम्म महाधिवेशन गर्ने निर्णय पनि भयो, तर नेताहरूलाई महाधिवेशन गराउन अझै हतार देखिएको छैन। बरु विधान संशोधन गर्दै महाधिवेशनको समय सार्दै आएको छ। बजरसो घुम्ने डरले महाधिवेशन टार्दै नेता भन्ने शीर्षकमा आजको कान्तिपुरले लिएको छ। यसैगरी हामीसँग रहेको छ अन्नपूर्ण। अन्नपूर्णमा जोखिम रेमिट्यान्स भन्ने शीर्षकमा छ। अनि बजेट सरकारको नाम नेताको भन्ने शीर्षकमा रहेको छ। चुमनुब्री गाउँपालिकाको पाँचौं गाउँसभाले उपप्रमुख कुमारी गुरुङका नामबाट कुमारी कोसेली कार्यक्रम लागू गरेको छ। 10 लाख रुपैयाँको कार्यक्रम गर्भवती, सुत्केरी तथा महिनावारी भएका महिलाको स्वास्थ्य सुधारको क्षेत्रमा केन्द्रित छ। सोही गाउँपालिकाका प्रमुख धनबहादुर गुरुङले अध्यक्ष ज्येष्ठ नागरिक सम्मान कार्यक्रम ल्याएका छन्। हिमाली भेगमा पर्ने यो गाउँपालिकाका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्न अध्यक्षको नामबाट खर्च गरिनेछ। त्यसबाट 10 लाख रुपैयाँ विनियोजन गरिएको प्रमुख प्रशासकीय अधिकृत भीमसेन श्रेष्ठले जानकारी दिनुभएको छ। स्थानीय तह प्रमुख उपप्रमुखले आफ्नो शान, मान र रवाफ बढाउन बजेट उपयोग गरिरहेका छन्। बजेट सरकारको नाम नेताको भन्ने शीर्षकमा आजको अन्नपूर्णले लिएको छ। दर्शक पनि यतिखेर हामी कार्यक्रममा पालो भएको छ छोटो विश्रामपछि हामी फेरि समाचार लिएर आउनेछौँ। विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। अब हामी बाँकी समाचार लिँदैछौँ। यतिखेर राजधानीबाट लिँदैछु म। जोखिमभन्दा त्रास बढी भन्ने शीर्षकमा रहेको छ। संक्रमित 43,000 मध्ये 86%मा सामान्य अवस्थामा भन्ने शीर्षकमा रहेको छ। 4 नेपालीलाई कोरोना संक्रमण भन्ने शीर्षकमा रहेको छ। हालसम्म 4 जना नेपालीलाई कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको बताइएको छ। विदेशमा रहेका 3 र विदेशबाट नेपाल भित्रिएका 1 नेपालीमा कोरोना संक्रमण पुष्टि भएको हो। युएमा रहेका 2, अस्ट्रेलियामा रहेका 1 र चीनबाट फर्किएका 1 नेपालीलाई कोरोना संक्रमण भएको सम्बन्ध अधिकारीहरू बताउँछन्। युएमा रहेको स्वास्थ्य मन्त्रालयले सोमबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2 नेपाली सहित नयाँ थप 14 जनामा कोरोना संक्रमण भेटिएको हो। नयाँ संक्रमणमध्ये 2 नेपाली, 4 युएका, 2 बंगाली, 1 रसियन र 1 भारतीय र 1 सिरियाली रहेको गल्फ टुडेले जनाएको छ। युएमा कोरोना संक्रमित संख्या 59 पुगेको गल्फ टुडेमा उल्लेख गरिएको छ। यस्तै नेपालबाट सिंगापुर ट्रान्जिट भएर 14 फागुनमा अस्ट्रेलिया पुगेका एक नेपालीमा कोरोना पोजिटिभ देखिएको थियो। आइसोलेसन वार्ड तयारी अवस्थामा राखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिले पनि सहज तरिकाले कोरोना फैलिएका देशबाट आवतजावत भइरहेको छ। विदेशबाट भित्रने मुख्य नाकामा हेल्प डेस्क स्थापना गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार स्वास्थ्यकर्मी तयारी अवस्थामा छन्। विदेशबाट आउनेलाई उच्च ज्वरो आए सिधै अस्पताल लैजाने व्यवस्था मिलाइएको बताइएको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना संक्रमणको अति उच्च जोखिमको सूचीमा पनि राखेको छ। 4 नेपालीलाई कोरोना संक्रमण, नेपालमै 1, विदेशमा 3 जनामा संक्रमण भेटिएको आजको राजधानीले छापेको छ। जोखिमभन्दा त्रास बढी भन्ने शीर्षकमा। यसैगरी प्रधानमन्त्री ओलीलाई इन्फेक्सन हुने डरले डिस्चार्जमा ढिलाइ भनेको छ। गत बुधबार त्रिविश्वेश्वर अस्पतालमा मृगौला प्रत्यारोपण गर्नुभएको प्रधानमन्त्री केपी शर्मा ओलीमा इन्फेक्सन हुने डरले उहाँलाई डिस्चार्जमा ढिलाइ गरिने भएको छ। उपचारमा संलग्न चिकित्सक मृगौला रोग विशेषज्ञ प्राचार्य डाक्टर दिव्यसिंह शाहका अनुसार प्रधानमन्त्री ओलीलाई इन्फेक्सन हुने भएकाले अस्पतालको बसाई लम्बाइएको हो। उहाँले इन्फेक्सनबाट बचाउन प्रधानमन्त्री ओलीलाई आईसीयूमा राखेको जनाइएको छ। यद्यपि प्रधानमन्त्री ओलीको डिस्चार्ज मिति तय नभएको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। प्रत्यारोपणपछि भाइटल तथा ल्याब सूचकहरू अपेक्षा अनुरूप नै सुचारू हुँदै गएको अस्पतालका कार्यकारी निर्देशक प्राचार्य डाक्टर प्रेमकृष्ण खड्काले बताउनु भएको छ। मृगौला दाता समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य बन्दै गएको छ। प्रधानमन्त्री ओलीलाई इन्फेक्सन हुने डरले डिस्चार्जमा ढिलाइ भन्ने शीर्षकमा रहेको छ। यसैगरी यही तल छ राजस्व नतिर्ने 123 कम्पनीको जायज यथा जफत गर्ने चेतावनी, बक्यौता बुझाउन 35 दिन अल्टिमेटम भन्ने शीर्षकमा छ। गौतमलाई लागेको ब्रेक खुस्काउन शीर्ष नेतालाई सकस भन्ने शीर्षकमा छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा लैजाने निर्णयमा ब्रेक लाग्दा शीर्ष नेता छटपटिएको बताइएको छ। 15 फागुनमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल उपाध्यक्ष गौतम लगायतको सहभागितामा ललितपुर खुमलटारमा बसेको बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्यमा लैजाने आन्तरिक सहमति गरे पनि तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यसमा ब्रेक लगाएपछि उनीहरू छटपटिएको बताइएको छ। गौतमलाई लागेको ब्रेक खुस्काउन शीर्ष नेतालाई सकस भन्ने शीर्षकमा आजको राजधानीले छापेको छ। लगायत उपत्यकामा होली उमङ्ग भन्ने फोटो तस्बिरहरू हामी यहाँ देखिरहेका छौँ। कोरोना त्रासले धुमिएको फागु भन्ने शीर्षकमा छ। ठुलालाई कारबाही नगरेको भन्दै विरोध भन्ने शीर्षकमा छ। यसैगरी 50% क्रियाशील सदस्य थाम्दै कङ्ग्रेस भन्ने शीर्षकमा छ। यसैगरी होलीमा सुनसान पर्यटकीय सहर भन्ने शीर्षकमा छापिएको छ। लगायत पुल निर्माणमा सुरु भए पछि स्थानीय हर्षित भन्ने शीर्षकमा छ। हावाबाट बिजुली निकाल्ने तयारी, समृद्धि र विकासमा एकता बद्ध हुनुपर्छ, स्वास्थ्य कार्यालय भवन 5 वर्षदेखि अल्पत्र भन्ने शीर्षकमा छापिएको छ। यसैगरी एक कर्मचारीको भागमा 4 जिल्ला दुर्घटनामा 2 युवाको मृत्यु, आँसुमा डुब्यो होली भन्ने शीर्षकमा होलीमा सुनसान मुस्या चौर बजार, प्रदेश 2 का मुख्यमन्त्रीले पाए महामूर्ख उपाधि लगायतका शीर्षकहरू आजको राजधानीबाट छापिएका छन्। यसैगरी हामी लिँदैछौँ गोर्खापत्रबाट। गोर्खापत्रले पनि उपभोग्य वस्तुको मौजात पर्याप्त भन्ने शीर्षकमा छापेको छ। लगायत यता पहिलो पेजमा राजधानीको बसन्तपुरमा सोमबार हर्षोल्लासपूर्वक फागुन पर्व रमाउँदै युवाहरू भन्ने तस्बिर राखेको छ। सबै तहका परीक्षा निर्धारित समय भन्ने शीर्षकमा छापेको छ। यसलाई हामी लिँदैछौँ। परीक्षा तयारी जुटेका लाखौं विद्यार्थीको परीक्षा पूर्व निर्धारित कार्यतालिका अनुसार नै सञ्चालन हुने भएको छ। नेपाल कोरोना भाइरसको संक्रमणले विद्यालय तथा उच्च शैक्षिक संस्था बन्द हुने तथा विद्यार्थीको वार्षिक परीक्षा समेत पर सर्ने सम्भावना ओइलाए पनि पूर्व निर्धारित तालिका अनुसार परीक्षा सञ्चालन हुने भएको बताइएको छ। अब सबै तहको परीक्षा तोकिएकै समयमा सम्पन्न हुने बताइएको छ। सम्बन्ध अधिकारीले विद्यार्थीलाई निर्बाध रूपमा परीक्षाको तयारी जुट्न र अभिभावकलाई समेत विचलित नहुन आह्वान गर्नुभएको छ। सबै तहका परीक्षा निर्धारित समयमा नै हुनुपर्ने भन्ने शीर्षकमा छापेको छ। आधा सकियो हुलाकी मार्ग भन्ने शीर्षकमा रहेको छ भने hi hi Nepal bye bye corona भन्ने शीर्षकमा रहेको छ। सरकारले कोरोना भाइरसबाट सतर्क रहँदै भीडभाड, मेला, उत्सव सहभागी नहुनलाई नागरिकलाई आग्रह गरे पनि फागु पूर्णिमाको दिन बसन्तपुरमा युवाहरूको हर्षोल्लासका साथ फागु मनाएका थिए। विदेशी पर्यटक समेत बसन्तपुर र ठमेल क्षेत्रमा होलीको रङमा रमाइरहेको देखिन्छन्। फागुको चिर गाडिएको बसन्तपुरमा फेला भएर रङ खेल्ने, सेल्फी लिँदै रमाइलो गर्नेको जमघट विगत वर्षको जस्तो चाहिँ थिएन, तर विगतका वर्षमा बसन्तपुर क्षेत्र नयाँ सडकमा होली खेल्नेको भिडभाड हुने गर्दथ्यो। तर hi hi Nepal bye bye corona भन्ने शीर्षकमा आजको गोर्खापत्रले छापेको छ। लगायत गुर्जेले बढाउँछ प्रतिरोध क्षमता, फरक क्षमता भएकालाई अवसर, प्रहरीलाई घुस दिने चालक पक्राउ, लगायत कोरोना निको भई घर फर्किने संख्या उल्लेख्य, लगायत राजधानीमा हर्षोल्लासपूर्वक फागु मनाइँदै भन्ने यहाँ पिक्चरहरू राखेको छ। त्यही शीर्षकमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी ऐन ल्याउँदै भन्ने शीर्षकमा रहेको छ।
यसैगरी मेयर बिदा दिवा खाजा कार्यक्रम सुरु भन्ने शीर्षकमा रहेको छ। लगायत अन्य शीर्षकमा आजको गोरखापत्रले लिएको छ। यसैगरी हामी लिँदैछौँ अब आर्थिक समाचार लिँदैछौँ। आर्थिक समाचारमा नागरिकले छापेको छ कहाँ पुग्ला डलर र सुनको मूल्य भन्ने शीर्षकमा रहेको छ। विश्वभर फैलिएको कोरोना भाइरसको त्रासले लगानीकर्ता सुन र डलरमा आकर्षित भएपछि मूल्य निरन्तर बढिरहेको छ। सुन र डलरको मूल्य बढे पनि कहाँ पुग्ला अनुमान गर्न कठिन छ, तर विश्लेषकहरू भन्छन् मूल्य अझै बढ्छ। कोरोनाले विश्व अर्थतन्त्रमा असर पुर्याउँदा लगानीकर्ता सेयर कारोबार छोडेर सुन र डलर खरिद गर्न आकर्षक भए पनि भाउ बढेको हो। ठूलो अर्थतन्त्र भएका मुलुकका स्टक एक्सचेन्जमा सेयर बजार निरन्तर ओह्रालो लागेको छ। विश्व अर्थतन्त्र लयमा नफर्किँदासम्म लगानीकर्ताको रोजाइमा सुन र डलर पर्न सक्छ। यसले निरन्तर भाउ बढ्ने अनुमान गरेको छ। सोमबार सुनको मूल्य तोलाको 82,500 रुपैयाँ र एक डलरको खरिद दर 118 रुपैयाँ 50 पैसा पुगेको छ। कहाँ पुग्ला डलर र सुनको मूल्य भन्ने शीर्षकमा छापेको छ। यसैगरी नेपाल आउने सबै यात्रुलाई हेल्थ सेल्फी सर्टिफिकेट अनिवार्यमा भन्ने शीर्षकमा छापेको छ। त्यसैगरी 6 ट्रक कवाडी 2.5 लाखमा बिक्री भन्ने शीर्षकमा रहेको छ। आजको नागरिकले आर्थिक समाचारमा छापेको छ। यसैगरी अर्थ बजारमा गोरखापत्रबाट लिँदैछौँ सञ्चय गर्ने प्रवृत्तिले ग्यासको माग बढ्यो भन्ने शीर्षकमा रहेको छ। 1 करोड 12 लाख सिलिन्डर प्रयोगमा। विश्वमा कोरोना भाइरसको प्रभाव बढ्दै गएपछि नेपालमा एलपी ग्यासको माग बढेको हो। उपभोक्ताले घरमा खाली रहेका सिलिन्डर भर्नुका साथै नयाँ सिलिन्डरको जोहो गर्न थालेपछि माग बढेको नेपाल आयल निगमले जनाएको छ। हरेक घरमा 2-4 वटा सिलिन्डर मौजात राख्ने थालेपछि माग बढेको निगमको दावी रहेको छ। सिलिन्डर बढी खपत भएपछि निगमले बजारमा एलपी ग्यासको अभाव नभएको सूचना सोमबार जारी नै गरिसकेको छ। ग्यासको नियमित ढुवानी तथा बिक्री वितरण भइरहेको भन्दै खुद्रा विक्रेतालाई कृत्रिम अभाव सिर्जना नगर्न पनि निगमले आग्रह गरेको हो। कोरोना भाइरसका कारण बजारमा माग बढे पनि आपूर्ति तथा वितरण माग अनुसार भइरहेको निगमले जनाएको छ। सञ्चय गर्ने प्रवृत्तिले ग्यासको माग बढ्यो भन्ने शीर्षकमा आजको गोरखापत्रले अर्थ समाचारमा छापेको छ। निर्माणले तीव्रता पाउने भन्ने शीर्षकमा रहेको छ। ठेक्का सम्झौता अनुसार प्रसारण लाइन फागुनको दोस्रो साताभित्र बनिसक्नुपर्ने थियो। ठेकेदार कम्पनीले अहिले आगामी भदौसम्म म्याद थप अनुरोध गरेको छ। परामर्शदाताले भने असारसम्म मात्रै थप्न सिफारिस गरेको हो। निर्माणले तीव्रता पाउने शीर्षकमा चिलिमे त्रिशुली प्रसारण लाइन भन्ने शीर्षकमा आजको गोरखापत्रले अर्थ समाचारमा छापेको छ। दर्शकबिन, हामी लगभग पत्र समाचारको अन्त्यमा आइसकेका छौँ। पत्र समाचार भोलि फेरि यही समयमा हामी विभिन्न राजधानीबाट छापिएका पत्र समाचारहरू लिएर पुनः उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म माया पाण्डे सँगसँगै पत्र समाचार होल युनिट एक चाहन्छु। नमस्कार, शुभ दिन।